हजुरहरू आज नि बुढाबुढी घुम्न जानु लागेको, कहाँ कहाँ जान्छु सबै देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस्। हस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। ल अब हामी गएँ ल।
तिम्रो त आँखै कस्तो छ।
ल जाउँ जाउँ ल, सटर तान्नु। आइज, सटर तान्नु त बुढो, कसले तान्ने?
ल म दिनेमा फेरि के यहीँ छ।
हामी चाहिँ निस्किन लागेको। सटर यताको थुन्यो, अब यताको बाँकी छ, गाडी यहीँ छ। थुन्नु त बुढो, यता आइज छोरो, यता न, उता जा भने सक्नुहुन्छ कि मैले तान्नुपर्ने हो?
किन यति जाब सक्दिनँ त म? के
सक्दैन कि भनेर
खाना त एक थाल सकिन्छ, अनि यति सकिँदैन?
त्यहाँ बिचमा रोकेपछि अहिले तान्न त सक्दैन।
ल कतिबाट चाबी लगाउनु?
ए चाबी लौ, यो हो त्यसको चाबी चाहिँ। कति ठोक्यो?
कुन चाहिँ चाबी भने हरायो? ठुलो हो?
ठुलो होइन, हो त्यही होला, हो त्यही हो।
खै त त्यही यही हो।
देब्रे हातले घुसार्नु नि त। धान रोप्ने बेला भइसक्यो हजुरहरू, यतातिर हरियो छ। भयो
ल
ल, आउनु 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 आउनु, दिनु चाबी दिनु।
ल
ल जाउँ,
यतापट्टि दुईवटा फोटो चाहिँ
म चाहिँ हिँडेर आउँछु, त्यहाँ पर लानु गाडी, अहिले पर चढ्छु।
कहाँ दुईवटा
हँ
गाडी कहाँ बाँकी रहेछ?
के काम?
कहाँ
ओहो, एउटा कामै बाँकी थियो।
नदेख्नु हुँदैन जस्तो लाग्यो
अँ हेर्नु हाम्रो मकै बारी,
सिधा हो।
मेरो मकै यत्रो भयो। अब हामी जाने हो।
मकै देखाउनु।
बुढाले गाडी लग्दैछ, म चाहिँ पर गएर चढ्छु। छोरो पछाडि बस्यो भए हुन्थ्यो नि त। म फेरि बसेर ओर्लिनुपर्छ, पछाडि बस्न अप्ठ्यारो हुन्छ क्या मलाई है। म अगाडि बस्छु, तैँले त्यहाँ झर्ने हो, म झर्दैन। म चाहिँ हिँडेँ है साथीहरू गाडीमा।
अरे।
ल जाउँ।
छैन, माया थियो त। भोलिदेखि त बिहान उठेर ब्रुस गरेर अनि मजाले मुख धोएपछि मात्रै खाजा पैसा पर्छ। 100 रुपियाँ ल ल 100 रुपियाँ।
ल जाऊ छोरो।
राम्रो पढेर आउनु। अलिअलि भन्छ। मान्छे को को किन्यो?
खै अब चिनेको भए पाउनु नचिनेको।
लाइन छ त गाडीको।
तेल पनि पाउँदैन रहेछ कि लाइन पो छ त है।
हिँड्यो नभेटा बम सकिहाल्छ, बम एउटा हाल्नु आउँदैन।
लाइन छ, पेट्रोल लाइन। मेरो बुढो चाहिँ के अरे त्यहाँ खानेकुरा लिनु जानुभएको छ। अँ देख्नुहुन्छ, देख्नुहुन्छ अलिअलि। आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ, आइसक्नु। पैसा पनि हातभरि लिएर आउनुभयो त।
ए रेडबुल
चिसो छैन अरे?
त्यही हो, चिसो हो यो, हल्का चिसो छ। ए पैसा, ए रेडबुल पनि पैसा पनि के चाहियो अब? बुढोसँग हिँड्न पाएपछि त
पैसा पनि
खानालाई पनि पैसा, राख्नलाई पनि ढिला पो हुन लागिसक्यो।
लाउनु लगाइसक्यो अब।
पनि भन्नु पऱ्यो, ट्राफिकले फेरि सी सी गऱ्यो भने त रोक्नुपर्छ। जाँदै गरौँ अनि खाँदै गरौँ। पनि देखाइदियो नि अलिअलि।
मुख चाहिँ देख्दैन होला।
उति भने के हो?
उता उता हेर्दा मुख देख्दैन।
उता हेर्दा कहाँ देख्छ? उता हेर्दा त आधी मात्रै मुख देख्छ नि। चिसो त कोही कोहीले मात्रै खोज्छ कि त्यहाँदेखि अब एकछिन पछि चलाउनु।
खोला चोक आइपुग्यौँ साथीहरू। हामी चाहिँ जडीबुटी चोक आइपुग्यो हजुरहरू। हामी चाहिँ कोटेश्वर चोक आइपुग्यौँ।
सात आइपुग्यो भनेपछि तपाईँलाई आइपुग्यो भन्छ जहिले नि। अन्न त दाइ अहिले त अन्न त महँगो भएको छ नि, अरू अरूले त 25को दुईवटा दिन्छ भन्छ, म त 20को एउटा दिन्छु, सस्तोमै दिइरहेको छु।
सस्तो। यस्तो हिसाब जान्ने भएपछि त है।
कस्तो बाटो छ भने अन्न त दाइ महँगो भइसक्यो नि, अरूहरूले त 25को दुईवटा दिन्छ, म त घाटा खाएर भएन मैले 20को एउटा दिइरहेको छु।
यो चाहिँ कहाँ आइपुगेको?
चापागाउँ जाने बाटो आइपुग्नु, अब त्यो त्यहाँबाट गएको चापागाउँ, पहिला चापागाउँ, त्यसपछि लेले, लेलेपछि अब मकवानपुर जाने बाटो हाम्रो भन्छ के अरे, म त गएको छैन। ओ यो चाहिँ चापागाउँ बाटो यही हो।
गएन।
अब सातवटा बाटो महालक्ष्मी थान आउँछ,
ए आउँदैछ हो।
महालक्ष्मी थान, त्यस पछाडि यातायातमा चाहिँ एकान्त कुना भन्छ। पहिला पहिला एकान्त कुना कोही नहुने ठाउँ, अहिले यस्तो व्यस्त छ।
हामी चाहिँ एकान्त कुनासम्म पुग्ने हो यातायात। कस्तो राम्रो छ हो। किन रोक्छ यो गाडी?
बत्ती बल्यो भने अब
ए
जाम भयो।
ए यहीँ हो, आइसक्यो।
आइसक्यो। अन्त आइसक्यो, गाडी राख्नु साइडमा त।
ए के गर्ने अब? उता थियो होइन त बुढो? कहाँ हो? अर्को रोडमा थियो होइन त एकान्त कुना त।
हजुर दिन्छ, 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 एक लाइन रोक्नु दिन्छ।
जाने हो अब? यहीँ राख्ने हो?
यहीँ राख्नु।
झरौँ ढोकल त खोइ त आउँदैन त। हामी चाहिँ आइपुग्यौँ हजुरहरू, यहीँ पो रहेछ। मैले त अलिक उता होला भन्ने ठानेर सोचिरहेको थिएँ, यो मुनितिर रहेछ है, तलतिर। आउनु जाउँ। हजुरहरू म चाहिँ यहाँ बसिरहेको छु। यहाँ सर र मेरो बुढो चाहिँ उता बाहिर जानुभएको छ, अहिले फोटोकपी गरेर लिएर आउनुहुन्छ। लास्टसम्म भिडियो हेर्नुहोस्। अब हामी यहाँ कामसाम सकाएर अनि घर पुगेको भिडियो देखाउँछ है हजुरहरूलाई। अब हामी चाहिँ कामसाम अब सकिन लागिसक्यो, अब हामी घर जान्छौँ। पुरा भिडियो हेरिदिनुहोस्, मन पऱ्यो भने सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस्। हस् हजुरहरू, अब हामी चाहिँ घर जान लागेको। अब काम पनि सबै सक्यो, बुढो चाहिँ आउँदै हुनुहुन्छ। पुरा भिडियो हेरिदिनुहोस् लास्टसम्म। पानी पनि पर्न लाग्यो। मेरो बुढो चाहिँ ऊ परबाट आउँदै हुनुहुन्छ। गाडी छ, गाडी यहीँ छ, आउँदै हुनुहुन्छ। पानी छिटाइसक्यो, ठुल्ठुलो पानी पर्ला जस्तो छ। हिजो पनि त्यस्तै पानी पर्यो, आज पनि पानी ठुलो पर्ला जस्तो है बुढो। हँ म बसौँ? हँ पानी त छिटायो त। लु जा, पानी त छिटायो, लुगा पनि लत्र्यो सबै। लु तल के अरे बसेर त गाडी माथि उक्लिन्छ। अहिले माटो कमलो जस्तो रहेछ त्यहाँनिर,
ल नि यही त पहाड नजिकै
कस्तो कालो लाग्यो कि यो हातमा त यस्तो।
कालो लाएर के हुन्छ? कसरी टाँसिएको तल अलिअलि जान्छ, सावर लाँदाखेरि जान्छ।
फेरि यो जान्छ कि चिसोले? सबै लुगामा, सेतो लुगामा भसक्कै हुनुभयो।
छैन मान्छे
कालो पानी पर्यो, पानी हालिदिनु अलिकति मेरो हातमा।
पानीले मात्रै जाने, यो त चिसो टाल्यो।
माटो लाग्यो नि त हो, त्यसको माटो रहेछ हो त्यो, हो त्यो रुमालमा उठ्यो।
के को कहाँनिर छ माटो? धोर राखेको रुमाल पानी त छ नि।
पानी छैन त। अनि
कहाँ छ पानी खानु?
उयो खुट्टामा उयो त
ल
तातो बस ला, मेरो लुगामा पऱ्यो।
लुगा रुमाल दिएको चाहिँ के रुमाल चाहिँ माटो।
त्यो त माटो माटो छ भनेको, हात भिजायो नि त खस्रो खस्रो।
ए अघि माटो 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 पुछाएको छ नि त अघि उ गर्नु नम्बर देखाउनु गाडीको।
सिसा सिसा लगाइदिन्छु म त, पानी छिर्यो। अँ त्यो त भनेको त माटो छ ल, त्यही भएर त अनि माटो छ भनेको त अनि हातभरि लाग्यो। अनि चाबी खोइ फेरि।
चाबी खै? चाबी छैन, चाबी छैन। कसले खोलेको?
के दादा कसले खोल्नु?
तिमीले खोलेको मान्छेहरू कहाँ रहेछ?
ऊ यहीँ यहाँ छ चाबी। ल यस्तो गऱ्यौँ भनेपछि पानी छिटेर सबै भित्र छिर्यो।
अलिअलि छिर्छ, केही गर्नु। उता जाने गाडी जाम हुन्छ, यता फर्केर जानुपर्छ। यताबाट छिर्नु सकिएला त, धेरै जाम त छैन।
खै
जानेदेखि उता गयो भने उतै जानुपर्छ।
हो
छ होला बाटो जाउँ।
झ्याल खोलिदिनु र कस्तो हावा भयो फेरि, पानी छिर्छ सबै भित्र। धेरै बाछित्ता हानेछ कि बाछित्ता। कस्तो राम्रो।
यो बाटो अब उता जावलाखेल पुग्छ, उता रोडै रोड गयो, यहाँ फर्केर जाने रिङको बाटो। गाडी मोड्न मात्रै यता आयो कि गाडी मोड्ने ठाउँ छैन नि त, त्यहाँबाट उक्लेर नि उता काट्न मिल्दैन।
मलाई त फेरि जुन ठाउँ पनि एउटै ठाउँ जस्तो पो लाग्छ त मलाई त। म त एकदम बाठी छु त।
अन्त 25को दुईवटा दिन्छ अन्डा, मैले त 20को एउटा दिन्छु सस्तोमा।
सस्तो।
25को दुईवटा लिइसकेको छ मान्छेहरूले।
त्यस्तै।
मैले त 25मा दुईवटा दिउँ कि भने, अब अहिले चाहिँ होस् 20को एउटा लानुहोस्। ज्ञान बाटो खोलिरहेको छ
कता
उता जानलाई।
हेर्दा हेर्दै पानी पर्यो। हिजो पनि त्यस्तै भयो एक्कासी।
कसरी पानी परेको?
हिजो पानी उतातिर पानी परेन, ए उयो कस्तो पानी पऱ्यो मुलपानीमा।
उता त पानी नै परेको छैन रहेछ।
यता चाहिँ फेरि पानी नै परेको छैन रहेछ।
उहाँ त्यत्रो पानी पऱ्यो साथीहरू
हजुरहरू त्यहाँ पर सात दोबाटोसम्म चाहिँ पानी परेको रहेछ, अनि यहाँ चाहिँ परेकै छैन। हेर्नुहोस् त,
यहाँ कोटेश्वरमा त पानी परेको छैन।
हेर्नुभयो त, त्यहाँबाट एकान्त कुनाबाट है त्यो सात दोबाटोसम्म चाहिँ, सात दोबाटो हो नि त, मैले फेरि सीता पाइला भन्छ, त्यहाँसम्म चाहिँ पानी परेको रहेछ। यता चाहिँ पानी नै परेको छैन कोटेश्वरपट्टि चाहिँ।
नहलाएर नजानु।
कम्मर हल्लिँदैन थियो, अहिले त कम्मर त खतरा हल्लिन्छ त।
त्यही भएर भने लैला ट्यालेन्ट बनाएको छ भनेर
होला।
त्यही। यहाँ पानी परिहाल्छ फेरि, गर्मी पक्का भएको छ, पानी पर्नु मात्रै।
हजुरहरू यो चाहिँ चाबेल चोक हो। फेरि यहाँनिर चाहिँ पानी परेको रहेछ, हेर्नुहोस् है त, म देखाइदिन्छु।
भाइरल भयो।
भाइरल भयो।
भाइरल त हो, भाइरल के हो?
त्यहीँबाट यहाँ पानी पऱ्यो, त्यहाँ नपऱ्यो है, छुट्टाको अलिअलि साँझ छुट्टाको।
ठुल्ठुलो
हामी चाहिँ यहाँ सेल खानाको यहाँ धाएर सेल खाना हो क्या। मिठो बनाउनु हुँदो रहेछ सेल। मोमो चाहिँ भेज
के यहीँ खाने?
होइन, उता लाफिङ खाने। म सेल बोक्नु नि, सेल
खै पैसा त दिँदैन होला। 105।
थप्दिनु न, सही खुचुरो छैन।
कति तिनवटा कति हो बहिनी? 105 हो कि?
सेल किन्न जाँदै हुनुहुन्छ बुढोले। यहाँको सेल चाहिँ मिठो लाग्छ, त्यही भएर यता सेल लिन आयो क्या हामी। यहाँ फेरि उता जाने। मोमो पनि पकाउनु हुँदो रहेछ।
ल
जाउँ ल बहिनी, गएँ ल। हस्।
हाम्रो युट्युब हेर्नु होला, युट्युब कल्पना चावला युट्युब च्यानल, युट्युबमा आउँछ।
सेल खाएको आउँछ भने कि सेल किन्न आएको आउँछ त?
सेल किन्न आएको मान्छेको फोटो आउँछ नि त्यहाँ।
ए अँ, बेच्नेको कि किन्नेको?
किन्ने पनि आउँछ, बेच्ने पनि आउँछ। बेच्नेको आउँछ नि त, पछि जाने होला गरेको बुझिहाल्छ नि।
अब फेरि उहाँ पर पुग्नु पऱ्यो होइन, फर्काउन।
ऊ यहाँ पुग्नु पऱ्यो पछि।
ए।
यहाँ चाहिँ किन यहाँ गरेको?
चाहिँ सेल किनेर पनि अब फर्किसक्यौँ। फेरि अब बौद्ध जोरपाटी हुँदै घर जाने हो, मुलपानी पुग्ने हो। चुच्चे पाटी चोक आयो।
फेरि यता पानी परेको।
फेरि हजुरहरू त्यहाँ चाबेलमा फेरि यहाँ बौद्धमा चाहिँ पानी परेको छैन, घाम लागेको छ, हेर्नुहोस् है। हेर्नुभयो त, यति अलिअलि थोरै थोरै साँझ पनि छुट्याएर पानी पर्दो रहेछ।
चाबेलमा पानी टर्किया थियो, यहाँ आउँदा त घाम चर्किया छ है। अच्छा।
झरौँ त म। अनि झरौँ भने। ल। कत्रो ठुलो बनायो है। हामी चाहिँ मोमो खाएर निस्क्यौँ। कस्तो तातो। छिटो आउनु। ल्याउनु भयो? लाउनु। लाफिङ बेच्नेमा त अर्कै मान्छे रहेछ त। होइन, अर्कै रहेछ। हात त्यत्तिकै बनाएको। नखाउँछ होला। पहिलाको भाइले मिठो बनाउँथ्यो है। म चाहिँ यहाँ पर्खिरहेको, बुढोले चाहिँ गाडी लिएर आउँदै हुनुहुन्छ उता। खोलिदिनु त। लु लु, कसरी फ्याल्यो कि? आयो। म पख्नै पख्ने, मेरो लुगा लत्रो। झन्डै झ। ल, जाऊ। हामी चाहिँ अब मोमोसोमो खाएर हिँड्यौँ। लाफिङ खाने भने पहिला बेच्ने भाइ रहेन रहेछ, अर्कै रहेछ, त्यही भएर नखाइकन हिँड्यौँ।
फेरि मनै हराएर।
हजुरहरू, म चाहिँ घर आइपुगेँ। अब झरे झरौँ बुढा झरौँ। घर आइपुगेँ। दुइटै सटर बन्द गरेर यतिखेर भयो, ढिला भयो। अब म कहाँ कहाँ गइछु, मैले भिडियो कस्तो कस्तो लिएर आइछु।
के लिएर आइछु? भिडियो पनि कहाँबाट लिएर आइछु?
खिचेर लिएर आइछु।
लिएर आइछु, हेर्नु होला साथीहरू भनौँ।
लास्टसम्म भिडियो हेरिदिनुहोस् पुरा। के अरे, नयाँ नयाँ ठाउँ खिचेर लिएर आएको छु, युट्युबमा राखेको छु। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। दिनभरि दुःख गरेर भिडियो बनाएर लिएर आएको छु। सटर यसरी दुइटै सटर बन्द छ।
खै चाबी ल्याऊ।
बोल्न त्यति जान्दिनँ हजुरहरू, मिस्टेक बोलेछु भने माफ दिनुहोला। आफूले जस्तो जाने बोल्न त्यस्तै बोलेको छु। मैले चाहिँ अब सटर पनि खोलिसकेँ हजुरहरू। आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु। लास्टसम्म हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्।